खाउँ खाउँ लाग्यो, खाउँ खाउँ। बास्ना नि आम्मामामा, कडा बास्ना आयो त। खाने। Hello guys, good morning. म फेरि आज पनि यो सोलो हाइकिङमा निस्केको छु। म अहिले शिवपुरी राष्ट्रिय निकुञ्जमा छु। I don't know म कहाँसम्म पुग्छु है, कुनै आइटिनरी फिक्स गरेर आएको छैन, त्यही पनि म जाँदैछु। So let's hike with me together. म विष्णुद्वारतर्फ नलागेर म यो नागी गुम्बातर्फ लागेँ है। माथि नागी गुम्बासम्म त यो बाटो मोटरेबल नै छ, बिस्तारै बिस्तारै जान सकिन्छ। त्यसपछि चाहिँ प्योर हाइकिङ ट्रेल स्टार्ट हुन्छ। तर म आज कहाँसम्म जान्छु मलाई नै थाहा छैन है। आज म एक्लै आएको हो, मेरो वाइफको कार्यव्यस्ततावश उनी आउन पाएनन् है। उनलाई फोन गरौँ है त। मैले उनलाई मिस गरेको छु यो सुनसान ट्रेलमा, सुनसान नेचुरल ट्रेलमा मैले उनलाई मिस गरेको छु। त्यही पनि फोन गरौँ है, म हिँडेँ भनेर फोन गर्छु। हेलो नानी, म त हिँड्न थालिसकेँ। ए म अस्ति हामी विष्णुद्वारतिर गयो, आज हामी यता म नागी गुम्बातिर यो साइडमा लगाएर तिमीलाई कल गरिरहेको छु, यता बागद्वारतिर। हेलो, नेटवर्कको इस्यु भए जस्तो छ है, नेटवर्कको इस्यु भए जस्तो छ। अहिले फेरि त्यो नेटवर्क लाग्ने ठाउँमा गएर कल गर्नु पर्ला। मैले खोल्सो जस्तोमा छु जस्तो लाग्यो मलाई, खाल्टोमा। गर्मी चाहिँ टन्नै छ है, चैतको हो नि त, चैतको गर्मी। चैतको आज कति गते, 16 गते हो नि त, 2081 साल चैत्र 16 गतेको गर्मी हो है। यस्तो यो ठुक्क डाँडातिर आइन्छ नि, त्यसपछि एकदमै गर्मी के, पसिना आयो। शीतल शीतल रुट चाहिँ माथि नागी गुम्बा क्रस गरिसकेपछि शीतल शीतल रुट छ है। अब म त्यहाँ जान पनि सक्छु, नजान पनि सक्छु। शनिबार के गर्ने त है। मलाई चाहिँ यो हाइकिङ चाहिँ एकदमै मनपर्छ है। एक्लै छु, सोलो हाइकिङमा छु है। मान्छेहरू चाहिँ यहाँ मैले धेरै अहिले रिटर्न आएको देखिरहेको छु। सायद उहाँहरूले बिहान नै स्टार्ट गर्नुभएको थियो होला जस्तो यो हाइकिङ अर what ever else है। सिरसिर हावा चलिरहेको छ है। चराचुरुङ्गीहरू चाहिँ मजाले गरिरहेका छन्, किरा फट्याङ्ग्रा है। मलाई यो हाइकिङ अथवा जङ्गलको मजा नै यही लाग्छ कि है, नेचुरल साउन्ड के, सिरसिर बतास, चिरबिर चिरबिर चराचुरुङ्गीहरूको आवाज है, किरा फट्याङ्ग्रा झ्याउकिरी, अनि त्यो मोसन भनेको हावासँगै जस्तो हल्लिने पातहरू, रुखहरू है, यस्तो दामी लाग्छ है। तर है सधैँ आउन सकिँदैन, आएको बेलामा इन्जोय गर्ने। ओके, अब म नागी गुम्बातिर लम्कँदैछु। यहाँबाट यता माथि चाहिँ हेलिप्याड रहेछ है। शिवपुरी 2 hours 45 minutes भनेको छ, बागद्वार 2 hours 15 minutes, altitude 1760, Nagi गुम्बा 25 मिनट है। यो साइडमा चाहिँ नागी गुम्बा छ, म नागी गुम्बातर्फ जान्छु म फर्स्ट। सुनसान छ है, कडा सुनसान छ है। यो यसमा त त्यो अघि त्यहाँ कस्तो गर्मी भएको थियो है, अहिले यहाँ एकदमै नेचुरल एसीमा छिरे जस्तै भान भयो कि, दामी। ल हामी यो दुईवटा बाटोमा आइयो होइन, यताको बाटो यो बाटो गयो भने हामी मोटर बाटै बाटो नागी गुम्बा जान पनि सक्छौँ र यो चाहिँ ट्रेकिङ रुट हो नागी गुम्बा जाने। अनि यो चाहिँ सुन्दरी जल पुऱ्याउँछ है। यहाँ चाहिँ एउटा धारो छ है। मैले चाहिँ थोरै खानेकुरा लिएको छु। खानेकुरा भन्नाले फ्रुट्स र के भन्ने भेज फ्रुट्सहरू र सलादहरू होइन, त्यो चाहिँ म यो पानीमा धुन्छु यहाँ है। के म निकाल्छु है, कहाँ छ भनेपछि थोरै यहाँ छ, यसलाई चाहिँ धोएर यहाँ राख्नु पऱ्यो। सरी, ओ ए बाबा यार, माइक्रोफोनको केस गयो त यार, फुट्यो क्या? फुटेको छैन होला। फोहोर त उ गर्ने नै होइन है, तर म यसलाई यहाँ धुन्छु कि पछि खान हुन्छ नि त। यसलाई राम्रोसँग धोइसकेपछि काँक्रो खान चाहिँ मजा आउँछ कि मलाई। हाइकिङमा काँक्रो खान एकदमै मजा लाग्छ। अनि कस्तो चिसो भने एकदम फ्रेस छ। अनि एप्पलहरू पनि धोएर राखिदिन्छु। मसँग आज यही हो खुराक भनेको, खुराक अथवा खानेकुरा भनेको एप्पल र then after cucumber, काँक्रो दुईवटा मात्र छ है। यतिले त पुगिहाल्छ नि, रहन्छ पुग्ने होइन, रहने। अन्त यो मजाले यसलाई चाहिँ रिन्स गरियो होइन, मजाले पखालियो। पानी कस्तो रिफ्रेसिङ के, बबाल रिफ्रेसिङ छ। यसलाई चाहिँ मैले ब्याक टु मेरो आफ्नो ब्याकप्याकमा राख्छु, ब्याक टु ब्याकप्याक है। अब नागी गुम्बा जाने बाटो चाहिँ यो बाटो चाहिँ म नागी गुम्बासम्म जान्छु। म चाहिँ अहिले नागी गुम्बा आइसकेको छु है। यो तपाईँहरूले देख्ने चाहिँ नागी गुम्बा हो। अलिकति सास फुल्यो त्यहाँ त्यो नागी गुम्बाको सिँढी सिँढी चढ्दाखेरि है, हाइकिङ नगएको धेरै भएर रहेछ। यहाँबाट माथि जानुपर्ने हुन्छ बागद्वारको लागि। वेदर चाहिँ एकदम प्रिस्टिन छ, तर गर्मी एकदमै गर्मी के, लास्ट गर्मी। यो गर्मी यहाँ त यति गर्मी छ भने पनि है, काठमाडौँ र तराईतिर त एक्सट्रिम होला कि। यो चाहिँ नागी गुम्बाको प्रेमिसेस हो। यहाँ चाहिँ अलिअलि हाइकर्सहरू हुनुहुन्छ होइन, तर माथि जाने हाइकर्सहरू हुनुहुन्छ कि हुनुहुन्न I don't know है। यो चाहिँ अलिकति प्रिस्टिन देखिन्छ। अनि तल काठमाडौँ भ्याली त एकदमै त्यो तुवाले छोपिरहेको छ। मैले चाहिँ नागी गुम्बा, म नागी गुम्बा मात्रसम्म गएर अब म डिसेन्ड गर्दैछु है। यो अहिले म चाहिँ उताको ट्रेकिङ रुट नलिएर यो ढलान गरेको बाटो झर्दैछु, तर यो बाटो तलतिरसम्म मात्रै कनेक्ट हुने हो। त्यसपछि फेरि यो ट्रेल भनेको अफ रोड ट्रेल नै जानुपर्छ होइन। तर म समय व्यतीत त गर्छु, तर फेरि तल गइसकेपछि कता जान्छु, मैले राइट लिन्छु कि लेफ्ट लिन्छु I don't know, मलाई अहिले नै थाहा छैन है। मनमा जे आउँछ त्यही गर्छु म। म अलिकति ढिला आइसकेँ, सो it's 12 बजिसक्यो, 12 भन्दा पनि बेसी भइसक्यो, त्यही भएर म माथि गइनँ। एटलिस्ट 2-2.5 घन्टा त लाग्छ माथि जानु पऱ्यो भने। अनि त्यहाँमाथि म एक्लो पनि छु, सोलो पनि छु, त्यो भएको कारणले। एनिवे है, हाइक रमाइलो भइरहेछ। यो तलबाट देखियो तारेभिर भनेर है। यहाँ तल मैले एउटा होर्डिङ बोर्ड पनि देखिरहेको छु कि we love Tarebhir भनेर त्यहाँ लेखिरहेको छ है, we love Tarebhir है। तर म पछाडिबाट भएको हुनाले मैले त्यही गेस गरेँ, त्यो होला पनि। म अगाडिबाट फ्रन्टबाट हेर्न चाहिँ सकिनँ त्यसलाई है। गर्मी छ यो साइडतिर, अलिक धेरै गर्मी रहेछ। उताको मुहान पोखरीबाट विष्णुद्वार जाने त्यो त्यतिसम्म चाहिँ अलिकति ओसेपिलो छ के, अलिक कुल छ है। अनि यो तपाईँको त्यो त्यहाँ आर्मी चेकपोस्ट अथवा नागी गुम्बाबाट यता तपाईँहरू चाहिँ जस्तो यो सुन्दरीजल अथवा चिसापानीतिर जानुहुन्छ भने एउटा त्यो डाँडासम्म चाहिँ एकदमै यो पारिलो ठाउँ छ, अनि त्यसबाट फेरि उता गएपछि फेरि ओसेपिलो ठाउँ छ कि। सो त्यस्तो त भइहाल्छ नेचुरली। अहिले मलाई हिँड्दाखेरि अलिकति गर्मी भएर मात्रै मैले त्यो भनेको कुरा है। जस तल बाटो बनाउन लागेको हुनाले चाहिँ यहाँ भेहिकलहरू भनेको मोटरसाइकलहरू आउँथे, आवत जावत गर्थे है। मोटरसाइकलहरू देखेन, मोटरसाइकल नदेख्दाखेरि चाहिँ नहुँदाखेरि चाहिँ यस्तो हिँड्न मजा रमाइलो लाग्छ। यो ढुङ्गामा म कति धेरै बसिरहेको छु कि सोलो आउँदाखेरि त्यहाँ। तर यो ढुङ्गामा चाहिँ विन्टरमा बस्न मजा आउँछ, अहिले त गर्मी छ, म बस्दैन यहाँ। अब भने तारेभिरलाई मैले पछाडि पारेँ है।
यो देखिने उत्तिसको जङ्गल, then after तारेभिर, अनि यो तारेभिरको गाउँ है, त्यसपछि काठमाडौँ भ्याली है, एकदमै राम्रो देखिँदो रहेछ। काठमाडौँ भ्यालीमा पुऱ्याउँदाखेरि, लेन्स पुऱ्याउँदाखेरि ती बाक्लो तुवालो देखिन्छ। जस यहाँबाट वाइड भ्यू चाहिँ राम्रो वाइड भ्यू देखिँदो रहेछ है। यो चाहिँ डे टाइमको भ्यू भयो। यदि वेदर क्लियर छ, सफा छ अथवा मर्निङ भ्यू त्यो त बवालै राम्रो देखिन्छ जस्तो लाग्यो मलाई है। सी अघि मैले तारेभिर आनोदर जस्तो भन्दा चाहिँ साइडबाट क्याप्चर गरेको थिएँ भने अहिले अर्कोपट्टिबाट क्याप्चर गरिरहेको छु। मलाई लाग्छ यहाँनिर चाहिँ जस्तो सेन्ट्री पोस्टहरू बनिरहेको छ आर्मीको होइन, चेक पोस्टहरू पहिला थिएन त्यहाँ म आउँदाखेरि, अनि अहिले तारेभिरभन्दा माथि पनि रहेछ। अनि यो तारेभिरमा धेरै हस्पिटालिटी प्रपर्टिजहरू है बुमिङ हुँदो रहेछ, बुमिङ है। जस्ट चिल आउट गर्न राम्रो हुन्छ होला। अहिले बाटो पनि तलसम्म पिच मैले देख्छु है, माथिसम्म छ कि छैन म त्यो बाटो चाहिँ आएको छैन। Okay, I will continue my walk है, कहाँसम्म जान्छु म। I'm totally enjoying my walk है, अल्दो I'm alone, म एक्लै छु, I'm missing my wife. तर यो साइडमा अलिक गर्मी छ, उनलाई आएको भए अलिक गाह्रो हुन्थ्यो, गर्मी पनि हुन्थ्यो। त्यो इच एन्ड एभ्री कर्नरको चाहिँ मलाई यहाँ याद आइरहेको छ कि, जस्तो यहाँ फेरि अर्को ढुङ्गा आयो सी होइन। अनि यो पनि मेरो एकदम फेभरेट प्लेस हुन्छ कि, जब यो ग्रिनरीमा राइड गरिन्छ नि होइन, त्यतिखेर बादल तल हुन्छ है। अनि जस्तो यो टर्निङहरूबाट यो ओपन स्पेस अथवा बस्ने है अलिकति स्पेसियस ठाउँ चाहिँ कमै मिल्छ कि यस्तोमा। अनि यो पनि मेरो एउटा जस्तो विश्रामको लागि चाहिँ एउटा फेभरेट पोइन्ट हुने गर्थ्यो है। तर अहिले त हेर्नु न ड्राईमा कस्तो देखिरहेछ है, एकदमै ड्राई छ नि त है। पछि रेनी सिजनमा अनि यो सबै ग्रिन हुन्छ कि, सबै ग्रिन हुँदा अनि बल्ल मजा आउँछ होइन। मजा त आफ्नो आफ्नो मौसमको आफ्नो आफ्नो छ है स्वाद। यहाँबाट पनि थोरै भ्यू चाहिँ हामी देख्न सक्छौँ है। ट्रेल चाहिँ पिस छ है, अहिले एकदमै पिस छ। अहिले दुवैको मिश्रण छ, हावा चिसो तातो होइन, त्यस्तो अप्ठ्यारो छैन अहिले यहाँ। अप्ठ्यारो भनेको त्यो ग्राभल ढुङ्गा गरेको यत्रो यत्रो सानो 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 गोलो गोलो ढुङ्गाहरू भयो भने अप्ठ्यारो लाग्छ नि, त्यस्तो छैन। हावा चाहिँ मजाले लागिरहेको छ। ट्रेल देख्न सक्नुहुन्छ पछाडि तपाईँहरूले, यस्तो सिम्पल छ कि त्यो वक गर्दाखेरि चाहिँ गाह्रो नहुने खालको ट्रेल छ। तर हावा चाहिँ यस्तो मजाले लागेको छ भन्दाखेरि है, त्यो डरै लाग्ने तरिकाले हुन्छ नि हावा, एउटा साउन्ड प्रड्युस गर्छ कि, त्यस्तो छ हावाको साउन्ड चाहिँ यसमा कडा। साथीहरू तपाईँहरूलाई चाहिँ एक्लै हाइक गर्न मन लाग्छ कि लाग्दैन? मलाई चाहिँ लाग्छ है, कहिलेकाहीँ निस्कने गर्छु, तर आजकल त हामी युजली हस्बेन्ड एन्ड वाइफ चाहिँ निस्कन्छौँ धेरै। कसैलाई चाहिँ एक्लै हिँड्दाखेरि जस्तो डर लाग्ने, इन्सेक्योर फिल हुने गर्छ होइन। तर त्यो कुरा चाहिँ तपाईँले आफूलाई चिनेर, आफ्नो व्यक्तित्वलाई चिनेर हिँड्नुपर्छ होइन। तर बेसिक गियरहरू चाहिँ राख्नुपर्छ। स्पेसल्ली सेल्फ डिफेन्सको लागि चाहिँ एउटा नाइफ I highly recommend है, त्यो सधैँ मसँग चाहिँ हुने गर्छ। हाइड गरेर हुन्छ जसरी हुन्छ मैले चाहिँ लिने गर्छु, किनकि त्यो भएन भने जस्तो अलिक कन्फिडेन्ट नै आउँदैन कि। ल यो सुनसान जङ्गलमा हिँडिरहेको छु म अहिले है, केही आइदियो अरे के गर्ने त है, आउँदैन थाहा छ है। एउटा काम इनर्जी हो फर्स्टमा तपाईँले त्यसलाई चाहिँ अप्लाई गर्ने है, आइहाल्यो ल के गर्ने त। एउटा सेल्फ डिफेन्स अथवा लास्ट मोमेन्टको एउटा चाहिँ प्रिपरेसन चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ मलाई है। अरू त फेरि मान्छेको यो आत्मबल हो है, कसैको आत्मबल अलिक कम हुन्छ, कसैको अलिक चाहिँ हाई हुन्छ है। कम हुने मान्छेलाई चाहिँ I don't normally recommend to go hiking alone है, specially into the dense forest. हावा यस्तो मजाले लागेको छ नि है, सिर सिर हावा लागेको छ। मलाई यो पार्टको चाहिँ अलिकति हावा हलुङ्गो भएर नि होला कि, साइन्सले त्यही भन्छ है, हावा हलुङ्गो भयो भने बहन्छ होइन, त्यही भएर पनि होला सायद यो क्यामेरामा त्यो हावा तपाईँले सुन्नुहुन्न होला, यो भिडियोमा, किनकि मैले डेड क्याट लगाएँ अहिले, किनकि अडियोलाई अलिकति डिस्ट्र्याक्ट गर्छ कि भनेर। अमेजिङ, मार्भलस, प्रिस्टिन है, ब्रेथ टेकिङ, मेस्मराइजिङ, जे भने पनि हुन्छ कि बबाल। के खानुपर्छ क्या है, लास्ट थके त ठिकै ला। अलराइट गाइज है, थोरै विश्राम लिँदै थकाइ मार्दैछु, विश्राम लिँदैछु। अहिले चाहिँ बल्ल अलि मान्छेहरू आइरहेको देखिरहेको छु मैले। अघि म जाने बेलामा यो साइडमा चाहिँ मैले देख्दै देखिनँ। यो जुन चाहिँ यो नाई गुम्बाभन्दा चाहिँ अगाडि तपाईँ क्रस गरेर जानुहुन्छ भने चाहिँ एकदमै पातलो हाइकर्सहरू है। तर मैले आज नयाँ रुट अथवा पत्ता लगाएर आएको छु है, किनकि तारे भिर भनेर त I thought कि त्यो गाउँलाई नै तारे भिर भनेको थिएँ होइन, तर तारे भिरको त्यो पिकमै पुग्न सकिन्छ अरे क्या। So I found that trail है, त्यो चाहिँ मैले पत्ता लगाएको छु। सो नेक्स्ट डेस्टिनेसन होपफुल्ली हुनसक्छ कि तारे भिरको त्यो टप, then after त्यसबाट कनेक्ट भएर चाहिँ बागद्वार के बल्ल त वाइल्ड ट्रेल हुन्छ। यताबाट चाहिँ it's common trail है, सबै जानुहुन्छ। त्यो भएको हुनाले चाहिँ next hiking could be that कस्तो चाहिँ पोटेन्सियल डेस्टिनेसन हुनसक्छ। किप वाचिङ गाइज, हुन्छ कि हुँदैन है। फेरि म त मुड चल्यो भने चल्दिने मान्छे हो। क्या रिफ्रेसिङ यार। आनन्द छ, चिसो पानी। वाह, क्या रिफ्रेसिङ भयो है। अलराइट गाइज है, आज म यो ट्रिप एकदमै इन्जोय गरिरहेको छु। हुन त म इन्जोय पनि गरिरहेको छु, मेरो वाइफलाई पनि मिस गरिरहेको छु होइन। तर त्यो जस्तो एक्लै डेन्स नेचुरल ट्रेलमा हिँड्दाखेरि चाहिँ जुन मजा आउँछ नि, त्यो मजा चाहिँ मैले भरपुर उठाइरहेको छु। अनि के व्यक्त गर्ने कि है, मलाई मनपर्छ यस्तो एक्टिभिटिजहरू। एज I said earlier, मैले पहिला भने जस्तै गरेर चाहिँ next time I might be planning to hike on the top of Tarebhir है, टपको तारेभिरको टप, अनि त्यो रुटले चाहिँ तपाईँको बागद्वार कनेक्ट गर्छ अरे। आजको चाहिँ क्याजुअल थियो, not planned well. Plan त मेरो कहिले पनि हुँदैन, क्याजुअल थियो। एक बोतल पानी हाल्यो अनि त्यसपछि निक्ल्यो है। सिम्पली वाह यार, दामी मनपर्छ के, लास्टै मनपर्छ, दामीज दामीज गाइस। अघि मैले त्यहाँ कोइली कराइरहेको थिएँ, कहाँ कराइरहेको छ भने 5 मिनटसम्म हेरेँ, माथि हेरेँ, अह फिगर आउट गर्नै सकेन। त्यो ट्रीमा के कुक्लु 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 गरेर कराउँछ नि, हो त्यहाँ 5 मिनटसम्म हेरेँ है। यस्तो एक्टिभिटिज चाहिँ दामी लाग्छ कि। कडा मजा आइरहेछ एक्लै एक्लै घुम्नको लागि है, लास्टै मजा आइरहेछ हो भने। हावा चलिरहेछ। आज अलिक छिटै आएँ कि म चाहिँ बागद्वार जानुपर्ने थियो आज है। म बागद्वार चाहिँ मैले अकम्प्लिस गरिनँ, नगरेपछि चाहिँ कहाँ जाने त है। 100 रुपियाँतिर छिर्नुपर्छ निकुञ्जभित्र, 100 रुपियाँको भ्यालु त निकाल्नु पऱ्यो नि त। तर ठिक छ, नेक्स्ट टाइम एउटा न्यू रुट त पत्ता लगाएर आएको छु नि, त्यो न्यू रुटमा चाहिँ जानुपर्छ। ब्याकग्राउन्ड त्यस्तै हो, सुनसान छ। यस्तो नेचुरल ट्रेल चाहिँ मलाई मनपर्छ कि बल्ल भेट्यो। अघि मोटर बाटो मोटर बाटो थियो है। यो चाहिँ यहाँ हेलिप्याड हेर्न आउँदाखेरि भेट्यो है। यस्तो मलाई मनपर्ने भयो, हावा कस्तो मजाले लाग्यो। एकैछिन यहीँ कतै विश्राम लिनुपर्छ क्या, विश्राम लिइदिने। ल साथीहरू, थोरै आराम गर्न लागि म एकदमै थर्स्टी भएको छु। मैले एउटा बदाम मिल्क ल्याए जस्तो लाग्थ्यो, त्यही खानु पऱ्यो होइन। त्यो खानुभन्दा पहिला म I like to go with the काँक्रो। काँक्रो चाहिँ मेरो फेभरेट हो, जहिले पनि फेभरेट हो अनि फेभरेट हुने गर्छ जहिले पनि के। ऊ त्यहाँ कोही मान्छेहरू आए जस्तो सुने मैले आवाज। ए, कसैले म्युजिक बजाएर हिँड्छन् है। म्युजिक चाहिँ जेनरली I don't prefer. यस्तो नेचुरल ठाउँमा आउँदाखेरि चाहिँ म्युजिक। यो चाहिँ मेरो फेभरेट हो। यहाँ चाहिँ खास आर्मीले ल्याउन दिँदैन, त्यही पनि। ओके, काँक्रो, काँक्रो। म यताबाट काट्दैन, म धेरै खाँदैन होला। यो सायद यति नै खान्छु होला। खाउँ खाउँ लाग्यो, खाउँ खाउँ। बास्ना नि आम्मामामा, कडा बास्ना आयो त। खाने नानी तिमीलाई पनि है, यहाँ खाजा खाएको छैन होला। काँक्रो खाने साथीहरू, खाएँ मैले। बवाल दामी यार। म भर्खरै मोटरेबल बाटो छोडेर हाइकिङको बाटो आएँ कि, त्यहाँबाट रहेछ सर्टकट भनौँ न, सर्टकट भन्दा नि लामै रहेछ। बल्ल मजा आयो। आज मेरो धेरै डे भनेको यस्तो ट्रेलमा भएन कि, यस्तो हाइकिङ ट्रेलमा भएन। कस्तोमा भयो भन्दाखेरि त्यो चाहिँ मोटरेबल रोडमा भयो क्या। तर anyway I enjoyed a lot है। ऊ त्यहाँ कनेक्टिभिटी देखिसकेँ मैले मोटरेबल रोडमा। अब फेरि म मोटरेबल रोडमा पुग्छु, त्यसपछि आजको मेरो हाइकिङ the and हुन्छ गाइज है। सो जो जसले यो हाइकिङ, यो मेरो भिडियो हेर्नुभयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद है। म जेनरल्ली क्याजुअल ट्राभलिङ गर्ने गर्छु, क्याजुअल ट्राभलिङ गर्ने गर्छु। क्याजुअल ट्राभलिङको यदि तपाईँलाई चाहिँ मेरो भ्लग कन्टेन्टहरू मनपर्छ, हुन त म बिगिनर हुँ है। मेरो सोल पर्पोज भनेको यो रेकर्ड किपिङको लागि हो, ताकि मैले 20 वर्ष पछाडि, 30 वर्ष, 40, 50 वर्ष पछाडिसम्म पनि हेरेँ भने है, मेरो मेमोरी चाहिँ यस्तो रहेछ भन्ने कुरा चाहिँ एउटा भिडियोमा कैद हुन्थ्यो कि भन्ने मेरो प्रयत्न होइन। तर सँगसँगै यदि तपाईँहरूको माया भयो भने अझ मलाई चाहिँ हौसला मिल्छ कि मेरो कन्टेन्टहरू बनाउनको लागि। तसर्थ यदि तपाईँले चाहिँ यो अन्तिमसम्म चाहिँ मेरो भिडियो हेर्नु भएको छ भने प्लिज कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सेयर गर्नुहोला होइन। अनि डेफिनेटली मेरो च्यानलमा विकली एउटा अथवा दुईवटा अथवा ट्वाइस अ विक एउटा त डेफिनेटली आउँछ होइन। किप सपोर्टिङ गाइस है। टिल then okay, hike गर्नुहोस्, जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.